किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो हाम्रो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले त यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँले यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब।
हामीले कसैको विरोध पनि गरेका छैनौँ, कसैलाई गाली पनि गरेका छैनौँ।
यस्तो यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
कसरी हामीले के गरेको छौँ भन्नु त? होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले?
भएन, यो
यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो?
राम्रो भएन है, यो चाहिँ कुरा
यो भएन इन्सपेक्टर साहब, होइन सक्दो होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ, यो तरिका भयो त?
होइन, यो कुरा जनताले हेरिरहेका छन्, जनताले बुझेका छन्। जनताले चाहिँ एउटा राज्यबाट कसरी चाहिँ
यो भएन। अर्को माइक्रोफोनको व्यवस्था गर्न सक्नुहुन्छ?
एउटा शान्तिपूर्ण कार्यक्रममाथि कसरी ज्यादती गरिएको छ भन्ने कुरो जनताहरू प्रत्यक्ष देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
माइकको व्यवस्था गर्नु त होइन, यो होइन नि सर, यो ठिक भएन क्या। तपाईँहरू पनि एउटा हामी संविधानभन्दा बाहिर अरू चिजमा गएको छैनौँ नि। हाम्रो झन् केही न विरोध कार्यक्रम हामीले गरेको छौँ न केही छ,
यो त यति गर्न
कसैलाई गाली गरेका छौँ हामीले।
सिर्फ हाम्रो यो
आएको गणतन्त्र नै यतिकै लागि त हो नि त।
त्यही त यो देशव्यापी रूपमा सञ्चालन भएको अभियान शान्तिपूर्ण।
यो त अरू अरू त्यसको लागि त होइन।
फेरि यो कार्यक्रमको लागि हामीले एकदम केही हुँदैन भनेर बिहान जस्तै डिएसपी साहबलाई पनि फोन गरेर जानकारी गराइएको छ, तपाईँहरूको राष्ट्रिय अनुसन्धान आयोगलाई पनि सम्पर्क गरिवरी हामी यसरी कार्यक्रम गर्दैछौँ भनेर भनिएको छ।
प्रधानमन्त्री पनि मिसन 84बाट डराए जस्तो लाग्यो क्या यो हिसाबले चाहिँ हो भने।
अनि यसरी आएर माइक प्रहरीले आएर माइक तोडफोड गरेपछि जनता कसरी सुरक्षित हुने?
जनता हामी सुरक्षित हामीलाई गरी खान गाह्रो, सबै
त्यो त भएन नि त। हामीले कि त केही अपराध गरेको हुनु पर्यो, के हुनु पर्यो? भएन नि यो त, होइन नि, यो त भएन नि त, अलिकति तरिकै भएन नि त।
माइक्रोफोन चाहिँ नयाँ माग्ने बेला भयो।
त्यो बजाउनु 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 के
सञ्चालन भइरहेको हस्ताक्षर सङ्कलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
त्यस नगर्नु, त्यस नगर्नु, होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है। होइन
सर किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो हाम्रो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले त यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँले
हामीले कसैको विरोध पनि गरेका छैनौँ, कसैलाई गाली पनि गरेका छैनौँ।
प्रधानमन्त्रीलाई त देखाउने नै हो नि त यो त।
यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब। यस्तो यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
कसरी हामीले के गरेको छौँ भन्नु त? होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले?
भएन, यो
यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो?
राम्रो भएन है, यो चाहिँ कुरा
यो भएन इन्सपेक्टर साहब, होइन सक्दो होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ, यो तरिका भयो त?
होइन, यो कुरा जनताले हेरिरहेका छन्, जनताले बुझेका छन्। जनताले चाहिँ एउटा राज्यबाट कसरी चाहिँ
अर्को माइक्रोफोनको व्यवस्था गर्न सक्नुहुन्छ?
एउटा शान्तिपूर्ण कार्यक्रममाथि कसरी ज्यादती गरिएको छ भन्ने कुरो जनताहरू प्रत्यक्ष देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
माइकको व्यवस्था गर्नु त होइन, यो होइन नि सर, यो ठिक भएन क्या। तपाईँहरू पनि एउटा हामी संविधानभन्दा बाहिर अरू चिजमा गएको छैनौँ नि। हाम्रो झन् केही न विरोध कार्यक्रम हामीले गरेको छौँ न केही छ,
यो त यति गर्न
कसैलाई गाली गरेका छौँ हामीले।
सिर्फ हाम्रो यो
आएको गणतन्त्र नै यतिकै लागि त हो नि त।
त्यही त यो देशव्यापी रूपमा सञ्चालन भएको अभियान शान्तिपूर्ण।
यो त अरू अरू त्यसको लागि त होइन।
फेरि यो कार्यक्रमको लागि हामीले एकदम केही हुँदैन भनेर बिहान जस्तै डिएसपी साहबलाई पनि फोन गरेर जानकारी गराइएको छ, तपाईँहरूको राष्ट्रिय अनुसन्धान आयोगलाई पनि सम्पर्क गरिवरी हामी यसरी कार्यक्रम गर्दैछौँ भनेर भनिएको छ।
प्रधानमन्त्री पनि मिसन 84बाट डराए जस्तो लाग्यो क्या यो हिसाबले चाहिँ हो भने।
अनि यसरी आएर माइक प्रहरीले आएर माइक तोडफोड गरेपछि जनता कसरी सुरक्षित हुने?
जनता हामी सुरक्षित हामीलाई गरी खान गाह्रो, सबै
त्यो त भएन नि त। हामीले कि त केही अपराध गरेको हुनु पर्यो, के हुनु पर्यो? भएन नि यो त।
होइन नि, यो त भएन त, अलिकति तरिकै भएन त।
माइक्रोफोन चाहिँ नयाँ माग्ने बेला भयो।
त्यो बजाउनु, बजाउनु, बजाउनु।
बजाउनु न बजाउनु।
हुन्छ, गर्छ।